रुद्र।
अबे साले, माफ करना।
त्यसलाई चाहिँ यहाँनिर मुताएर है, यहाँनिर मुत भनेको मान्दैन, म चाहिँ पानी भर्दैछु नि त, अनि म भएर लाज लागेर यसलाई। एमाजोन फरेस्टमा हामी चाहिँ अहिले भ्रमण गर्ने त्यसो गाइज। आज के को लागि यहाँनिर आएको भनेर तपाईँहरूलाई यो यिनीहरूको लागि आएको, यो यिनीहरूलाई लौ यसको मुखमा। यहाँ त हाम्रो फार्म नै भनौँ न, अब बाख्राहरू छ नि त टन्नै, त्यसको लागि भने यहाँ आउनु पर्ने हुन्छ। अनि यहाँनिर छ हाम्रो आदि बाख्राहरू, बाख्राहरू यता छिरो हाम्रो गाइज। म चाहिँ माथि जानुपर्ने भयो। आइज आइज आइज, बाख्राहरू चाहिँ मजाले आइसकेको छ गाइज। दुध खाँदैछ है त गाइज मजाले यहाँनिर। लौ फार्ममा कतिवटा बाख्रा छ अरे भनिदिनु त नाना?
यहाँ जम्मा 25वटा छ अहिले।
27वटा होइन टोटल?
27वटा।
हो त्यही नै हो। यो चाहिँ अब हामी भोलिको लागि मुन्टा टिप्दैछौँ, भोलि बिहानको लागि।
Welcome back to my new video guys. अनि न्यू डे न्यू ब्लगहरूलाई एकदम स्वागत छ। अनि आज चाहिँ हिजो मोरङ आइपुगेको छौँ हामी, हजुरहरूलाई थाहा होला। आयो नाना, मोरङ आइसकेपछि चाहिँ हाम्रो एकदमै राति बन्ठु बन्धुलाई थर्काउँदै गरेको, अनि मेरो चप्पल गायब भन्ने त नाना पो रहेछ। नानाको बिहानीको सुरुवात चियाको चुस्की लिँदै, अनि हाम्रो नाना
छिटो पस पस पस। यहाँ किचनको भित्ताको त काठ छ नि, हो त्यो भित्र छ हेर त।
सुरुवात चुस्की लिँदै
बिहानीको सुरुवातीसँगै
कोकिस पनि हाम्रो तयार रहेको छ। कसले खानुभएको छ गाइस कोकिस?
भर्खर
आठ
भर्खर बारिस्टा सिकेर आएको कि उता हाम्रो भदै चाहिँ।
लु न लु, आऊ त नानी हो।
भदै?
उसले अब यो चिया पनि राम्रो बनाउँछ।
आइज यता लिएर।
बारिस्टा ती एकै 3 वर्ष कोर्स सकेर भर्खर आएको छ क्या।
म टोइलेट गएको थिएँ कि एकछिन चिया तताउँदै गरेँ, त्यहाँ पानी तातिन्छ हेर्दै गर भनेको त बनाइसकेछ आउँदाखेरि। यत्तिको कला भएको मान्छे चाहिँ कसले खानुभएको छ है कोकिस?
आज त राम्रै बनायो। हँ?
त्यही त बा।
ल भाइ।
ल म सम्झाउँछु यसलाई।
भाइ। जे जस्तो मेरो कुरा नखोसिदिए भने।
बन्ठु ब्लगमा आइ भनिदेऊ। एकदमै फास्ट टोइलेटबाट निक्लिएर गिनिज रेकर्ड गरिसक्नु भएको छ, वर्ल्ड रेकर्ड राखिसक्नु भएको छ एकदमै। त्यसलाई चाहिँ यहाँनिर मुताएर है, यहाँनिर मुत भनेको मान्दैन, म चाहिँ पानी भर्दैछु नि त, अनि म भएर लाज लागेर यसलाई लाज लागेको हो तँलाई भन्दा लु।
होइन।
होइन रे, अनि गएर मुत्न त छिटो जा।
तपाईँ किन?
भ्यू त बब्बाल देखिँदो रहेछ त गाइस, हेर्नु त परतिर। आम्माम।
टेन्ट टाउनमा 5 लाख।
गाइस अहिले चाहिँ हामी हाम्रो भकारो भन्ने ठाउँमा जाँदैछौँ। हाम्रो भकारो त्यहाँ पर, हाम्रो यहाँ चाहिँ तलदेखि हामी सिधै माथि जाँदैछौँ।
कुन ठाउँ?
अहिले जङ्गल साइड हो, नाना पछाडि आउनु हुँदैछ, अनि हामी दुईजना चाहिँ हिँड्दैछौँ भकारो साइड। यस्तो यस्तो जङ्गल, हजुर खोइदिनु जङ्गल बाटो छ त्यहाँ तलबाट माथि। अब हामी झन्डै आधी घन्टा लाग्छ होला, त्यत्रो हिँडेर जानुपर्ने हुन्छ है त गाइस। सबैहरू भ्लगमा जोडिराख्नु होला। म तपाईँहरूलाई मोरङको यस्तो दामी भ्यू देखाउँछु, हेर्नु न कस्तो दामी देखिरहेको छ अहिले।
आज त मौसम खुलेको छैन हौ।
हामी चाहिँ यस्तो बाटो जाँदैछौँ गाइस अहिले, यो चाहिँ एकदम एमाजोन, हजुर
कति वर्षपछि आइस भाइ त? कति वर्षपछि आइस यहाँ?
धेरै भयो नि। एमाजोन फरेस्टमा हामी चाहिँ अहिले भ्रमण गर्ने त्यसो गाइस। त्यही हो, देख्न सक्नुहुन्छ यतातिर यस्तो छ तलतिरको टक्कसँगले त्यही त, यस्तै ठाउँमा नि बाटो खनेर यस्तो पहिले थिँदै थिएन नि।
पहिरो गएको रहेछ त है तर।
पहिलो गएको भन्दा नि बनाएको हो यो।
हामी चाहिँ हाम्रो गन्तव्यसम्म आइसकेको छौँ गाइस है। मैले चाहिँ अनि टाउकोमा यहाँनिर फ्याट्टा फेटा पनि बाँधिसक्नु भएको छ नानाले। फेटा बाँधिसकेपछि चाहिँ अब हामी आज के को लागि यहाँनिर आएको भनेर तपाईँहरूलाई यो यिनीहरूको लागि आएको, यो यिनीहरूलाई लौ यसको मुखमा ऊ यहाँनिर पर छ अरू देखाउँछु म। यहाँ गाई गोरुहरू पनि जाँदैन। यहाँ त हाम्रो फार्म नै भनौँ न, अब बाख्राहरू छ नि त टन्नै, त्यसको लागि भने यहाँ आउनु पर्ने हुन्छ। अनि यहाँनिर छ हाम्रो आदि बाख्राहरू। यहाँसम्म पहिले त पहिलेको भ्लगहरू तपाईँहरूले हेर्नु भएको छ भने यहाँसम्म बाटो आएको थिएन, रोड पहिले थाहा थियो होला तपाईँहरूलाई। अहिले चाहिँ हाम्रो एकदमै रोड आइसकेको छ यहाँसम्म। पछि बढी भाइ हुन्छ, यिनीहरूलाई चलाउनु जानुपर्ने हुन्छ अब हामी जङ्गल। अनि त्यस्तै हो, बिचबिचमा हजुरहरूले लाइक साइक गर्दै हुनुहोला। यो चाहिँ आज हाम्रो डे 1 मोरङको भ्लग हो। हजुरलाई के कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नुहोला है त। मै हजुरको कान्छा भ्लग। बाख्राहरू यता छिरो हाम्रो गाइस, म चाहिँ माथि जानुपर्ने भयो। बाख्रा हेर्नु फेरि इजी चाहिँ छैन है गाइस, एकदम गाह्रो काम हो। त्यो माथि यस्तो ठाउँतिर त जङ्गल जङ्गल छिर्नुपर्ने हुन्छ। जुग्गा अलिअलि भन्दा पनि धेरै नै पाउँछ जुग्गा। म यहाँबाट यता माथि जानुपर्ने हुन्छ, कसरी जानु भन्नु त। टक्कसँगले कुचोबारीतिर अबि छिरिसकेको छु म चाहिँ अहिले। यहाँबाट चाहिँ म तलतिर बाख्राहरू हेर्नुपर्ने हुन्छ, यहाँबाट तलतिर। ल यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बाख्राहरू चाहिँ यहाँ छ। ओइ बाहिर जा, मुन्जा मुन्जा जा जा मुन्जा जा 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 कता कता तहरू जा मुनि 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 ओइ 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 मुनि। बाख्राहरू चाहिँ गाइस मजाले चरेर छ यहाँनिर। हाम्रो बाख्राहरू चाहिँ यस्तरी छेउछेउमा चर्छ, भाग्दैन यो बाख्राहरू चाहिँ। तर कुद्नु चाहिँ एकदम कुद्नु पनि कुद्छ फेरि।
कमल गएर चुनेको।
गाइस हाम्रो चाहिँ यहाँनिर बाख्रा चराउँदै बस्ने कार्यक्रम भइरहेछ।
के चाहिँ भन्नुभयो
होइन, पोटोहरू के हाम्रो
अहिले चाहिँ घाम लागेर गाइस हल्का दिन खुल्या खुल्या जस्तो भइरहेछ हो क्या र। अनि यहाँनिर मान्छे अब कहाँबाट आइपुग्यो अरे बाख्रा चराउने क्या र भने जस्तै हाम्रो बाख्राहरू चाहिँ यहाँ चर्दैछन्। अनि हामी एकदम मिठो हजुर मजा तरिकाले चराउँदैछौँ यहाँनिर। बाख्राहरू एकदमै कुदाइ कुदाइ छ, तर don't worry, अब चाहिँ हामीले चराएर बिस्तारै घरलाई हजुर ल आउँदै त कुद्दैछ बाख्रा, कुदेर यहाँ छैन गाइस। अब चाहिँ हामी गाइस बाख्राहरूलाई लिएर फर्किँदैछौँ। बाख्राहरू पछि पछि आएर छ, नानाहरू झन् उता पछि पछिबाट आउनु भइरहेको छ। अनि म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु यिनीहरूलाई दोहोऱ्याउँदै। अब चाहिँ हामी बिस्तारै हाम्रो 12 बजीतिर खोलेको होला बाख्रा, अहिले 3:30 4 बजी लागिसकेको छ। यति बेरसम्म हामीले यतै चराउँदै बस्यौँ। अब चाहिँ हामी तल गोठमा लगेर यिनीहरूलाई थुन्नुपर्ने हुन्छ। त्यसपछि हामी तल अझ आधी घन्टा 20 मिनट हिँडेर तल जानुपर्ने हुन्छ। त्यही हो गाइस, अब यस्तै छ गाउँतिरको मोरङ जिल्ला, हाम्रो कोलबोटे एक खोला साइड जिल्लाको यस्तै छ है त गाइसहरू। एकदम चिसानी छ, घाम लागेको छैन बिहानदेखि, एकदम ठिक छ अरू त। हामी चाहिँ अहिले गाइस यहाँनिर तलतिर आइसकेको। नाना चाहिँ बिस्तारै बाख्रा लिएर आउनुहुन्छ भन्दै थियो। यहाँनिर चाहिँ हाम्रो यहाँनिर एउटा आरू छ क्या, त्यो खानुपर्ने हुन्छ। पाएको मिठो मिठो छ, कस्तो रहेछ चाख दिउँ है। हेर्नु त बाप्रा, दामी दामी छ यो त। त्यहाँ हजुरहरूले देखिरहनु भएको छैन, मैले 0.5बाट खिचिरहेको छु, हजुरहरूले मजाले देख्नु भएको छैन होला। अहिले ल्याउ यहाँ आउन खान छ्यारे थुक्का डराएको देख्न सक्नुहुन्छ अरू। यो नङमा नजानु होला, यो मैले नानालाई लगाइदिनु भएको थियो कि। यो चाहिँ मैले अलिक काँचो काँचो टिपेको, पाएको पाएको छ छन् त्यहाँ। अमिलो अमिलो रहेछ गाइस। यहाँ रहेछ कि ठुलो गाइस, तर किरा लागेको रहेछ यार हल्का। राम्रो कुरामा छिट्टै किरा लाग्छ भन्थ्यो, हो रहेछ कि गाइस। सेट यहाँनिर
ए नदेखाउनु
खाँदै बसिरहेको रहेछ, यस्तो स्वादिष्ट स्वाद आएको थियो भने त किरा रहेछ मा कसम। ल है हाम्रो बाख्रीहरू पनि आइसक्यो गाइस, नाना लिएर आउनु भइसकेको छ। आइज आइज आइज, बाख्राहरू चाहिँ मजाले आइसकेको छ गाइस। आइज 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 आइज, लो लो हान त यसको।
दुध खाँदैछ है त गाइस, मजाले यहाँनिर। लु खानु दे, खानु दे, खानु दे। कत्रो बेर दुध खायो त यार गाइस यसले त, बाफ्रे। है कसरी खाएको हेर्नु, त्यहाँ हान्छ हौ, बङ बङ हान्छ त्यहाँ हेर है। आमामामा
कत्रो बेर खान्छ हौ त।
कसरी हानेको क्या, बाङ बाङ हान्छ त। बाफ्रे बाफ्रे बाफ्रे, यसरी नै अनि खेदाउने रहेछ माउलाई चाहिँ। चालो खोर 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 जा जा जा। फार्ममा कतिवटा बाख्रा छ अरे भनिदिनु त नाना?
यहाँ जम्मा 25वटा छ अहिले।
27वटा होइन टोटल?
27वटा।
यहाँनिर अरू होला, त्यहाँ पर 3जना छ, ए 3जना रे 3टा छ। अब हाम्रो बाख्रा फार्मको मालिक उहाँ हुनुहुन्छ। कसैलाई चोर्नु मन लाग्यो भने आएर यहाँ चोर्दा हुन्छ, कोही छैन। लोकेसन मैले हजुरहरूलाई दिइसकेको छु, यहाँनिर कोही बस्दैन खासै। चोर्नु मन लाग्यो भने आएर चोर्दा हुन्छ है।
हो त्यही नै हो। यो चाहिँ अब हामी भोलिको लागि मुन्टा टिप्दैछौँ, भोलि बिहानको लागि। अनि यो अलिक बाँस कमजोर भएर यहाँ अलिक हजुर
मासु खाने हैसियत छैन भन्नु न, मासु खाने हैसियत छैन।
मासु खाने हैसियत नभएर होइन, हामीलाई चाहिँ अब अर्ग्यानिक खानु पऱ्यो नि त गाउँघरतिर आएको बेला यसो धेर भयो मासु खाँदा खाँदा दाँत तिखारियो।
अर्ग्यानिक
असो त्यही नै गाई हो, त्यही नै हो गाइस भिटामिनको लागि।
पक्यो भए त्यहाँदेखि त मार भेनाले।
अनि यहाँ चाहिँ यो अलिक बाँस
मेरो चाहिँ छैन चिन्ता, मारो चाहिँ भिन्ताको मर्लास भन्ने छैन, भेनाले मार्छ अरे।
अलिक
अनि त लडे पनि त्यहाँ त केही हुँदैन।
बाँस कमजोर भएको कारण अलिक जोगेर यहाँ टिप्नुपर्ने अवस्था रहेको छ। फेरि यहाँबाट लड्यो भने यहाँ मुनि हो डाइरेक्ट।
कहाँ अड्किन्छ त, अड्किन्छ होला, डाइरेक्ट त जान्न होला
होइन अड्किँदैन नि, कहाँ अड्किनु।
लहराहरूले।
सक्ने सक्ने कि भाइ, पर पर नजा।
सो त्यही नै हो गाइस। तल दमक
भिडियो चाहिँ बनाउँदै गएर त्यहाँ प्रुफ हुन्छ नि म लडेँ भनेर।
प्रुफ। ए के एकचोटि लड्छौ त कुलुङ कन्टेन्टकै लागि भयो नि, आया कन्टेन्टकै लागि भयो भने एकचोटि झर्नु पऱ्यो मुनि पऱ्यो त कुलुङ कि झरौँ त एकछिन।
एकछिन त लड्नै पर्यो होइन?
होइन नझरौँ।
सो त्यही नै हो गाइस।
झर्न मेरा भाइ,
अनि यो आज यो जति हेर्दा पनि कुहिरोले
ओइ क्याडाकुडी गर्दैछ यार,
तर त्यो मासु नभए चाहिँ
ओइ क्याडा गर्दैछ।
अनि यो यता।
ओइ नजा नजा।
सो गाइस यो चाहिँ टक्क लेख जस्तै छ क्या, टक्कसँग देख्न सक्नुहुन्छ है, यस्तो ढुसी लागेको छ होइन।
उँभो अडाउने ठाउँ छैन।
अनि यता देख्न सक्नुहुन्छ टक्कसँगले। अब यो घर नै होइन, टक्क लेख जस्तै क्या, डिट्टु लेख नै हो।
मऱ्यो भने मर्छु, यतिबाट झरेर त मर्दिनँ होला।
त्यो मासु उठाउनु कम्ती गाह्रो हुँदैन।
अनि
त्यहाँ अब हामी छौँ त, भएपछि उठाइहालिन्छ नि।
सो त्यही नै हो गाइस।
यो चाहिँ फर्क है, फर्क।
ए अँ खर्क होइन, यसलाई चाहिँ खर्क भन्छ, लेख। जे नि हाम्रो भाषामा चाहिँ आटी भन्छ घरलाई चाहिँ, आटी।
ए हो,
सो त्यही नै हो गाइस।
जे हनुमान गण गुण सागर सुगर के के भन्थ्यो।
झर्ने हो कि कुलुङ?
अब झरेर उतातिरको भेट्ने बेला।
हामी चाहिँ गाइस अब यहाँनिर सब कुरा थुनिसकेर टाउको साउको धोएर पनि अब चाहिँ हामी जान लागेको। यहाँनिर टिन छ हामीले बोक्नुपर्ने है। हामी सबजना अब चाहिँ
ऊ भाइको बेड्निङ कहाँ?
हजुर।
भाइले त बेड्निङ बोक्नु ल।
अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। अनि आजको भ्लग यति नै थियो। हजुरहरूलाई के कस्तो लाग्यो सबजनाले कमेन्ट गरेर प्रतिक्रिया दिनु होला। अनि अब कमेन्टमा जेसै गर्दा हुन्छ, तर सबैले कमेन्ट चाहिँ गरिदिनु एकचोटि के कस्तो रहेछ म नि बुझौँ है त गाइस। ल बाई बाई।